नमस्कार, म अर्जुन गेवाली। नेकपा एमाले संसदीय दलका नेता, पूर्व माओवादी सीमापार आतंककारी। मैले यो माओवादी भारतीय सीमापार आतंककारी किन भन्ने गरेको छु भने कथित माओवादी हिंसा नै युरो अमेरिकी ग्रान्ड डिजाइन अन्तर्गत नेपालको दरबार हत्याकाण्डको जिम्मा नलिएको, त्यसको पर्दा पछाडि रहेको त्यो सुरक्षा निकाय र त्यो शक्ति केन्द्रको प्रायोजनमा नियोजित रूपमा चलाइएको थियो। त्यसका कथित सैन्य कमान्डरको रूपमा चर्चामा त्यति बेला ल्याइएका पात्र हुन् रामबहादुर थापा बादल। उनका छोराको चिनिया तस्करहरूसँग मिलेर सुन तस्करीदेखि सम्भवतः अब यो केही समयपछि निर्मला पन्त हत्याकाण्डको कुरा पनि छानबिनमा आउला। यी विषयहरू बाहिर आइसकेका विषयहरू हुन्। निर्मला हत्याकाण्ड अहिलेसम्म पत्ता लागेको छैन भने उनका छोराको चिनिया तस्करसँगको सम्बन्धित सुन तस्करी र नक्कली भुटानी शरणार्थी प्रकरणसम्म उनी जोडिन सक्ने कुरा चर्चा र परिचर्चा छन् र चिनिया सुन तस्करसँग उनका छोराको तस्करी सार्वजनिक भइसकेको विषय हो। उनी संसदको रोस्टममा बोल्दै गर्दा सम्भवतः जो सेना लक्षित उनको टिप्पणी छ, सेनाप्रति आलोचना गर्न त्यो आलोचना गर्ने हैसियत र त्यो आलोचना गर्ने नैतिक शक्ति पनि राख्न सक्नुपर्छ। त्यसकारण कथित काङ्ग्रेस, पूर्व माओवादी या एमाले र नेपाली कम्युनिस्ट पार्टीहरू उनीहरूमा सेनाप्रति त्यो आलोचना गर्ने नैतिक धरातल र हैसियत छैन। म यहाँनिर भन्न चाहन्छु, रामबहादुर थापा जस्ता पूर्व भारतीय माओवादी सीमापार आतंककारी पृष्ठभूमिबाट आएकाहरू, विशेष गरी 58 जेठ 19 को दरबार हत्याकाण्ड सबैभन्दा घृणा नेपालमा फैलाउने त्यही भारतीय माओवादी सीमापार आतंककारीहरू थिए। उनीहरूले सबैभन्दा बढी घृणा फैलाए र त्यस प्रकारको घृणा फैलाउनेमा नेपालका मिडियाकर्मीहरू थिए, होइन? र यहाँका पत्रकार, फन्डिङ बुद्धिजीवी र लेखकहरूले, प्रोफेसरहरूले र यहाँका कथित कालोकोट लगाएका आफूलाई कानुनविद भन्ने वकिलहरूले यो घृणाको खेती लगातार गरे। जो अहिले एकजना नानी अनिसा पराजुली माथि जुन किसिमको साइबर आक्रमण राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गरे, यो विष हिजो घृणाको पत्रकारिता, स्वतन्त्र पत्रकारिताका नाममा लोकतन्त्रको मुकुन्डो ओढेर यो घृणाको खेती फैलाउने तिनै पत्रकारहरू हुन्, तिनै फन्डिङ बुद्धिजीवीहरू हुन् र काङ्ग्रेस, एमाले, माओवादी र यिनका विद्यार्थी र युवक सङ्गठन जसलाई मैले टोले गुन्डा भन्ने गर्छु, यो अखिल पाँचौँ, छैठौँ, यी सातौँ, आठौँ के के छन् होइन, क्रान्तिकारी नेवी सङ्घ, यो तरुण दल, यो प्ररायु सङ्घ भन्नेहरूलाई मैले के भन्ने गर्छु भन्दा टोले गुन्डाहरू। यिनीहरू भनेको के भन्दा एउटा सङ्गठन देखाएर चन्दा उठाएर खाने यो गुन्डाहरूको समूह हो। यो कुनै विचारगत समूह पनि होइन र यो कुनै राजनीतिक तपाईँको के भन्दा चिन्तन भएको समूह पनि होइन। यो नितान्त राजनीतिक आवरणमा एउटा क्रियाशील रहेको टोले गुन्डाहरूको एउटा यो समूह हो। र सम्भवतः यही टोले गुन्डा प्रवृत्तिबाट आएको नेतृत्व नै विशेष त पुरानो नेतृत्व, जस्तो अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व भनेको जस्तो कोही पत्रकारिताको पृष्ठभूमिबाट आए, कोही एनजीओको पृष्ठभूमिबाट आएका होलान् होइन, अब विविध होला उनीहरू जोडिएका होलान्। बारबारा फाउन्डेसनको प्रश्न गर्दा म पूर्व भारतीय सीमापार माओवादी आतंककारी एकजना हत्यारा म रामबहादुर थापालाई प्रश्न गर्छु। बारबरा फाउन्डेसन होइन, त्यो बारबरा एडम्स त्यो कसले स्थापना गरेको? सायद पूर्व माओवादी भारतीय सीमापार आतंककारी रामबहादुर थापा जस्तालाई त्यो कुरा याद छैन होला। बारबरा एडम्सलाई पञ्चायतकालमा राजा वीरेन्द्रले प्रतिबन्ध लगाउनु भयो। त्यसपछि उनी बारबरा एडम्स, रामबहादुर थापा जस्ता भारतीय सीमापार अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोक्ने रामबहादुर थापा जस्ता भारतीय सीमापार आतङ्ककारीहरूलाई सहयोग गर्ने पात्र पनि हुन् बारबरा एडम्स। बारबरा एडम्सको भारतीय माओवादी सीमापार आतङ्कवादसँग सम्बन्ध रहेको कुरा थाहा पाइसकेपछि उनी सन् 2001मा नेपाल आइन्। उनी सन् 2000मा नेपाल आइन्। 2001मा नेपालको दरबार हत्याकाण्ड भयो होइन। यो इस्वी सम्वतको कुरा गर्दा कम्ती उनी 57तिर नेपालमा आइन्। जति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो र गृहमन्त्री गोविन्दराज जोशी हुनुहुन्थ्यो। यहाँ अहिले बारबरा एडम्सलाई पञ्चायतकालमा राजाको समयमा निष्कासन गरिएको चर्चा परिचर्चा मात्रै बढी भएको छ। विशेष त बारबरा एडम्सले नेपालमा आउन नपाउने गरी निष्कासन पछिल्लो पटक गोविन्दराज जोशीले गर्नुभएको थियो। तपाईँले यो बुझिराख्नु, गोविन्दराज जोशी जति बेला गृहमन्त्री हुनुहुन्थ्यो त्यो बारबरा एडम्सलाई 62-63 पछि नागरिकता दिने र दिलाउने एकदम प्रश्न छ होइन। जस्तो हाम्रो जनआस्थाको किशोर श्रेष्ठजीले भनिसक्नु भएको छ, मैले पहल गरेको हो। उहाँले त्यो पहल गरेको कुरा त जनआस्थामा उनले स्तम्भ लेख्थेन। अनि अब किशोरजी सबभन्दा बढी अब चीनसँग नजिक रहेको भन्छन् होइन, त्यो उनीहरूले जानुन्, अब यो विषयमा म टिप्पणी गर्दैन। तर जनआस्थामा उहाँले स्तम्भ लेख्नुहुन्थ्यो, म पनि पढ्थेँ, म पनि त पाठक हुँ, मैले पनि उहाँलाई दुई पटक चाहिँ भेटेको छु। अब मैले यति कुरा बुझेको पनि थिइनँ त्यति बेला। जति बेला विजय कुमार सम्पादक हुँदा मैले नेपाल म्यागजिनमा लेख्थेँ, कहिलेकाहीँ राजेन्द्रजी सम्पादक हुँदाखेरि हिमालमा पनि मैले लेख्थेँ। त्यति बेला मैले बारबरा एडम्सलाई दुई तीन पटक भेटेको छु त्यो समयमा होइन। अब यति कुरा मैले पनि त्यति बेला के भन्छ चाहिँ बुझेको थिएन, उहाँले जनआस्थामा स्तम्भ चलाउँथ्यो। त्यो बारबरा एडम्सलाई स्वयं काङ्ग्रेसले के भन्दा नेपालमा फर्केर आउन नपाउने गरी प्रतिबन्ध लगाएको गोविन्दराज जोशीले, गृहमन्त्री। त्यसै गोविन्दराज जोशीलाई शिकार बनाइएको होइन कि यहाँ। त्यो बारबरा एडम्सलाई 62-63 पछि उनी फेरि नेपाल आइन्, किन उनको मिसन सफल भयो नि त। र त्यो नागरिकता दिलाउने स्वयं नेकपा एमालेका त्यति बेला वामदेव गौतम प्रचण्डको सरकारमा उपप्रधान र गृहमन्त्री छन्, प्रचण्ड प्रधानमन्त्री छन् पहिलो संविधान सभाको निर्वाचनपछि। र त्यो नागरिकता दिलाउने स्वयं प्रधानमन्त्री प्रचण्ड हुन् भने उपप्रधान र गृहमन्त्री त्यति बेला वामदेव गौतम छन् र त्यो पहल गर्ने किशोर श्रेष्ठजी हुनुहुन्छ। रामबहादुर थापा जस्ता भारतीय सीमापार माओवादी आतङ्ककारी र यस्ता हत्याराहरूले बारबरा फाउन्डेसनको प्रश्न गर्दा त्यो के हो होइन? हिजो त्यो जति बेला बारबरा एडम्सलाई नागरिकता दियो त्यति बेला वामदेव गौतम नेकपा एमालेको तर्फबाट उहाँ चाहिँ के भन्दा सरकारमा जानुभएको थियो है त्यो समयमा। किनभने पछि पो नेकपा विभाजन पछि पो अहिले वामदेवजीहरूले चाहिँ एमाले छोड्नुभयो र वामदेवजी अलग हुनुभयो, अहिले उहाँ नेपाली कम्युनिस्ट पार्टी भन्नेमा हुनुहुन्छ। त्यो समयमा उहाँले नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्नुभएको थियो, संसदको तेस्रो ठुलो दलको तर्फबाट उहाँले सरकारमा प्रतिनिधित्व गर्नुभएको थियो र बारबरा फाउन्डेसनको संस्थापक हो। रामबहादुर थापा जस्ता पूर्व भारतीय सीमापार माओवादी आतङ्ककारी र यस किसिमको आतङ्कमा सामेल भएका, यस किसिमको माओवादी सीमापार आतङ्कमा सामेल भएका गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरू, किनभने माओवादी भनेको कस्तो हो भने यो मैले किन भनेको छु भने यो भन्दा तपाईँहरूले फेरि यो किन यति भनेको भन्नु होला। जस्तो मेरो गाउँ अर्घाखाँचीको तपाईँको अहिलेको पाणिनी गाउँपालिका, पुरानो पाली गाविस, अहिले 8 पर्छ। मेरो एरियामा कस्ता मान्छेहरू माओवादी बने भने मैले नाम भनिनँ, एकजना तरुण दलका अध्यक्ष बने होइन, तरुण दलको जिल्ला अध्यक्ष थिए, सदस्य के थिए। उनी किन बने भन्दाखेरि उनले भने मेरो त ऋण यति छ भाइ, त्यसो भएको हुनाले म माओवादी बनेको भनेको यो ऋण तिर्न पर्दैन भनेर बनेको। गाउँमा यस प्रकारका मान्छेहरू बने। र अर्को के भन्दा बदलाको भावनाले बने होइन, त्रास फैलाएर माओवादी भारतीय सीमापार आतङ्कवादको नाममा त्रास फैलाएर होइन आफ्नो शक्ति प्रदर्शन गर्नका निमित्त माओवादी बने। यसकारण माओवादी बन्नेहरू भनेका के हुन् भने विगतमा गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरू, त्यसपछि 62-63 पछि के भयो भन्दा सहरका सबै पकेटमारहरू माओवादी बने। त्यसको नेतृत्व गर्ने पूर्व आतंककारी पनि हो रामबहादुर थापा बादल, हैन। यो पृष्ठभूमिबाट पनि यस प्रकारका पात्र र प्रवृत्तिहरूले बुझ्नुपर्छ। जस्तो आज त्यो अनिसा नानीको जो साइबर आक्रमणमा उहाँ पर्नुभयो, यो घृणा त यहाँका पत्रकारहरूले फैलाएका हुन् नि। यो घृणा फैलाउने नेपालको कान्तिपुर मिडिया ग्रुप हो, तर यसका सम्पादक युवराज घिमिरे हुन्। जस्तो बाबुराम भट्टराईको आर्टिकल के थियो, यसै किसिमको अहिले तपाईँको के भन्दा डिजिटल प्लेटफर्म भएर यसलाई चाहिँ साइबर आक्रमणको रूपमा लियो। त्यति बेला प्रिन्ट मिडिया मार्फत आक्रमण गरियो, होइन? त्यो मिडिया मार्फत आक्रमण गरियो र देशव्यापी रूपमा दानवीकरण गरियो राजा ज्ञानेन्द्रले। त्यहाँ थिएन। 58-19 को दरबार हत्याकाण्ड, दुईटा सैनिक गण छन् दरबारभित्र, राजाका एडिसीहरू छन्, होइन? राजाका एडिसीहरू छन्, दुईटा सुरक्षा गण छन्, चारवटै सुरक्षा निकायका सुरक्षा प्रमुखहरू छन्, उनीहरूको जिम्मेवारी त्यो हो कि होइन? तर एकाएक त्यसलाई पारिवारिकरण गरेर आज पनि यस किसिमको साइबर हमला र आक्रमण भनेको तिनै घृणा फैलाउने भनेको तिनै हिजोका माओवादी सीमापार आतंककारीहरू र एमालेका टोले गुण्डाहरूले चाहिँ गरिरहेका छन्। त्यसकारण रामबहादुर थापा जस्ता हिजोका भारतीय माओवादी सीमापार आतंककारीहरूले संसदमा त्यो प्रश्न उठाउँदै गर्दा उनीहरूमाथि पनि यो प्रश्न चाहिँ के भन्दा खडा छ कि छैन? हो, प्रश्न हाम्रो सेनाप्रति नैतिक रूपमा सेनाप्रति प्रश्न उठाउने हामीले त्यो अधिकार छ, हैन? हामीले नैतिक रूपमा सेनाप्रति प्रश्न उठाउने अधिकार हामीलाई छ, तर केपी ओली जस्तो, होइन, केपी ओली जस्तो जनहत्यारोलाई यो अधिकार छैन। किन केपी ओली भनेको त्यो जनहत्यारो हो, होइन? प्रश्न जेनजी मुभमेन्टको प्रश्नमा मात्र होइन, रामबहादुर थापा जस्ता भारतीय माओवादी सीमापार आतंककारीहरूले यो कुरा पनि हेक्का राख्न जरुरी छ। त्यो घृणाको व्यापार गर्ने आतंककारी हो, अर्को अपराधी हो यो केपी ओली, जसले नेपाल एकीकरणमाथि प्रहार गरेको छ। र जबकि पृथ्वीनारायण शाहको दिव्य उपदेश 1985 सालमा दार्जिलिङबाट छापिएको छ, 2009 सालमा छापिएको कपी छ। 4 पटक मुलुकको प्रधानमन्त्री भएको यो हत्यारो केपी ओली नाम गरेको यो हत्यारोले केसम्म भन्न चाहिँ उसले चाहिँ भ्यायो भने, मैले यो शब्दावली किन प्रयोग गरेँ भने, प्रधानमन्त्री भएको मान्छे, चार चार पटक प्रधानमन्त्री भएको मान्छे नेपाल एकीकरणका विरुद्ध बोलेको छ र नेपाल एकीकरणका विरुद्ध घृणा फैलाएको छ। जबकि म यो रामबहादुर थापा बादल जस्तो भारतीय सीमापार आतंककारी गुण्डालाई म भन्न चाहन्छु, संसारमा रामबहादुर थापा बादल र केपी ओली जस्ता हत्यारालाई म यो प्रश्न गर्न चाहन्छु, प्रचण्ड जस्तो हत्यारो र बाबुराम जस्तो अपराधीलाई म यो प्रश्न गर्न चाहन्छु, कुन मार्क्सवाद रामबहादुर थापा तिमीले पढेका थियौ? केपी ओली तैँले कुन मार्क्सवाद पढेको थिइस्? बिस्मा जर्मन एकीकरण जो बिस्मार्कले गरेका थिए त्यसलाई कार्ल मार्क्सले स्वीकार गर्नुभएको छ। तत्कालीन सोभियत सङ्घको एकीकरण जो राजा जारले गर्नुभयो त्यसलाई स्टालिन जस्ता क्रान्तिकारीले चाहिँ स्वीकारेका छन्, जो दोस्रो विश्वयुद्धमा होइन जसले जारका शालिग लिएर के भन्दा चाहिँ लडे। रामबहादुर थापा बादल त कुन मार्क्सवाद त जस्तो गुण्डाले पढेको थिइस् र हिजो पृथ्वीनारायण शाहका शालिगमाथि आक्रमण गराइस्? प्रचण्ड जस्तो त जस्तो लठैतले कुन मार्क्सवाद पढेको थिइस्? केपी ओली तैँले कुन मार्क्सवाद पढेको थिइस् र माधव नेपाल तैँले कुन मार्क्सवाद पढेको थिइस्? होइन, मेरो प्रश्न त मार्क्सवाद त त्यही थियो होला, लेनिनका भलुम्बहरू त त्यही थियो होला, के पढेको थिइस् तैँले हिजो नेपाल एकीकरणमाथि प्रहार गर्दाखेरि? जबकि बिस्मार्कको जर्मन एकीकरणलाई कार्ल मार्क्सले स्वीकार गरेका छन्। त्यसकारण यस पृष्ठभूमिबाट आएका यस प्रकारका आतंककारीहरूले यो कुरा हेक्का राख्न जरुरी छ, होइन? गगन थापा जस्तो गुन्डोले के पढेको थियो त्यति बेला? उसको 62-63 को अभिव्यक्ति हेर्नुहोस् त, होइन? बीपी कोइराला जस्तो आफ्नो दिदी पनि नभन्ने, बहिनी पनि नभन्ने, भान्जी पनि नभन्नेले के पढेको थियो नेपालको इतिहास? नेपाल एकीकरण होइन विस्तार हो, पृथ्वीनारायण शाह यो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, के पढेको थियो? त्यसले नेपाल एकीकरणप्रति घृणा फैलाउने होइन पूर्व आतंककारीहरू जस्तै भारतीय सीमापार आतंकवाद मार्फत उनीहरू आए र त्यो विशेष त विदेशीहरूले मान्यता दिएको कारण उनीहरू राजनीतिक उनीहरूलाई चाहिँ के भन्दा राजनीतिक कलर दियो। यी वास्तवमा के हुन् भन्दा काङ्ग्रेस र पूर्व माओवादी भनेको यी सीमापार आतंककारी नै हुन्, होइन। त्यसले संसदमा त बोलिरहँदा म पूर्व भारतीय माओवादी सीमापार आतंककारी म रामबहादुर थापालाई प्रश्न गर्न चाहन्छु, हिजो बारबारा फाउन्डेसन स्थापना कसले गरेको थियो? 2/3 पश्चिमी गैर सरकारी संस्था एनजीओ र आइएनजीओ कुन पार्टीमा छन् आज पनि? इन्सेक भन्ने संस्था चाहिँ नि कुन कुन पार्टीसँग आबद्ध थियो? त्यसका पात्रहरू कुन पार्टीसँग आबद्ध थिए? जवाफ छ? त्यसले विष रोपेर अमृत फल्दैन। हो, प्रश्न छन् सेनाप्रति। हाम्रो प्रश्न सेनाप्रति त्यहाँनिर हो, होइन। हाम्रो प्रश्न सेनाप्रति त्यहाँनिर हो जसले एकीकरणको लिगेसीमाथि गद्दारी गरेको छ, होइन। यो गणतन्त्र म रामबहादुर थापा जस्ता भारतीय माओवादी सीमापार आतंककारी र सुन तस्कर, होइन, अर्थात् गुन्डा र अपराधीलाई भन्न चाहन्छु, यो गणतन्त्र होइन तिमीहरू जस्ता लठेत र गुन्डाहरूले ल्याएको गणतन्त्र होइन। र केपीओलीले पनि यो हेक्का राख्दा हुन्छ, जसको उदय जसरी भएको थियो उसको अन्त्येष्टि पनि त्यस्तै हो। यो मलाई एकजना मित्रले सुनाउनु भएको थियो यो केपी ओली कस्तो मान्छे हो भन्ने विषयमा। यो अत्यन्तै कुण्ठा बोकेको र अत्यन्त घृणित मान्छे है। यो प्रधानमन्त्री भइसकेपछि यो 6 जना उप प्रधानमन्त्री भए, होइन। यो मलाई फेरि सीपी मैनालीले भन्नुभयो होइन, अरूले नै भनेको। भइसकेपछि सीपी मैनालीलाई भनेछन्, म त तपाईँ त मेरो नेता, अब तपाईँ चाहिँ के भन्दाखेरि सामेल भइदिनु पर्यो सरकारमा भनेपछि उहाँ उप प्रधानमन्त्रीको रूपमा त्यति बेला 6-6 वटा उप प्रधानमन्त्री थियो, उहाँ पनि जानुभयो। त्यसपछि उहाँ प्रधानमन्त्री कार्यालयमा जानुभएछ सीपी मैनाली। अब प्रधानमन्त्री भएपछि त नमस्कार गर्नु पर्यो, उहाँका कार्यकर्ता हिजोका भए पनि सँगसँगै नरेश खरेलजी हुनुहुँदो रहेछ, झापाको 17 वर्ष उहाँ पनि जेलै बसेको। अनि सीपी मैनालीले अब नमस्कार गर्नुभयो, एकछिन कुराकानी गर्नुभयो, त्यसपछि गइसकेपछि अनि नरेश खरेलसँग उनले भनेछन् है, अब यो झापाका मैनालीहरू एकदम खातापिता, यो ओलीको परिवारले वर्षमा 7 मोरीदेखि 10 मोरी यो राधाकृष्ण मैनाली सीपी मैनालीको परिवारले दिएर त्यति बेला पालेको झापामा। यो पनि बुझ्नुहोस् है, यस्ता कुराहरू के हुन्छन् भन्दा देख्दा सामान्य हुन्छन् होइन, तर यसको पनि अर्थ र महत्त्व हुन्छ। यो खाना नपुग्ने भइसकेपछि ओलीको परिवारलाई वार्षिक यो राधाकृष्ण मैनाली र सीपी मैनालीहरूको परिवारले उहाँहरू खातापिता उहाँहरूले के भन्दा वर्षमा 7 देखि 10 मुरी चाहिँ धान दिनुहुँदो रहेछ। अनि सीपी मैनाली उप प्रधानमन्त्री निस्कनुभयो, त्यहाँबाट त्यसपछि त्यहाँ नरेश खरेल रहेछन्, उनीसँग के भनेछन् भने होइन यो झापामा यी मैनालीहरूको अब एकदम सान होइन, त्यसो भए हुनाले कहिलेकाहीँ अब झापाका एकदम खातापिता मैनालीहरूले मलाई पनि नमस्कार गर्ने दिन चाहिँ आउँदो रहेछ, मैले यो नमस्कार गराउनलाई चाहिँ उप प्रधानमन्त्री बनाएको भनेर नरेश खरेलसँग भनेछन्। यतिसम्म कुण्ठा बोक्ने यो घृणित पात्र हो। यो वास्तवमा यो झापा आन्दोलनमा पनि यो के भन्दा त्यो मुभमेन्टमा पनि होइन, हेर्नुहोस् होइन, यो जो धर्मप्रसाद ढकालको हत्याको मुद्दामा उनी पुगे, ठिक अहिले जेनजी मुभमेन्टको हत्याको मुद्दामा उनी जेलमा पुगेका छन्। यो यस्तो खालको पात्र र प्रवृत्तिहरू हुन् होइन। त्यसले मैले यो तपाईँको चाहिँ यो ल्याएको किन भन्दा कस्तो प्रवृत्तिको मान्छेहरू हुन् यिनीहरू भन्ने कुरा होइन, यी कस्ता प्रवृत्तिका मान्छेहरू, यो कस्तो चिन्तन बोकेका मान्छेहरू हुन् भन्ने कुराको निमित्त। त्यसकारण संसदबाट भारतीय माओवादी सीमापार आतंककारी होइन एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रश्न उठाउँदाखेरि पहिला 58 हिजो यो त अहिले त गणतन्त्रको सरकार हो नि त, हिजो त ल राजामाथि तिमीहरू चाहिँ दोषारोपण गर्यो, राज परिवारमाथि दोषारोपण गरेर घृणाको खेती गर्यो होइन, घृणाको खेती गर्यो, त्यो यहाँका मिडियाहरूले पनि गरे। यो सबभन्दा नेपालमा घृणाको खेती गरेको भनेको कान्तिपुर मिडिया ग्रुप हो होइन। त्यो घृणाको खेतीको परिणाम हो यो आजको अवस्था होइन। अहिले यो जब राष्ट्रिय स्वतन्त्र पार्टीबाट साइबर हमला हुन्छ, एकदम यिनीहरूले असहिष्णु भन्छन्, यिनीहरू कस्ता थिए हिजो हैन? जस्तो हिजो गगन थापाका भाषणहरू हेर्नुहोस्, रामकुमारी झाँक्रीका भाषणहरू हेर्नुहोस्, यो अर्को छ यो योगेश भट्टराई भन्ने यो सोभियोदेखि लिएर यो भ्रष्टाचार गर्दै आएको यो टोले गुन्डो, यसका अभिव्यक्तिहरू हेर्नुहोस्, होइन? यी सबै टोले गुन्डाहरूको, यी युवक विद्यार्थी सङ्गठनबाट आएका टोले गुन्डाहरूको अभिव्यक्ति हेर्नुहोस्, कुन किसिमको अभिव्यक्ति, कुनै राजनीतिक अभिव्यक्ति छ? प्रचण्ड भन्ने गुन्डोको कुनै राजनीतिक अभिव्यक्ति छ? ओली भन्नेको कुनै राजनीतिक अभिव्यक्ति छ? प्रधानमन्त्री भइसकेपछिको अवस्था, झलनाथ खनालको हेर्नुहोस्, कुनै राजनीतिक अभिव्यक्ति छ? होइन? यिनीहरूले नेपाल एकीकरणमाथि फैलाएको तपाईँको चाहिँ घृणा, होइन? यिनीहरूले चाहिँ के भन्दा नेपालको धर्म संस्कृतिमाथि फैलाएको चाहिँ यिनीहरूले फैलाएको चाहिँ घृणा, होइन? त्यसको जगमा भयो 23 र 24 को बीजारोपण। यो एकै रातमा भएको होइन। यो त्यही तपाईँको अब बारबार फाउन्डेसनको प्रश्न आउँदा कहाँनिर आउँछ भन्दा प्रचण्ड र तपाईँको चाहिँ के भन्दा वामदेवमाथि आउँछ। नागरिकता दिलाउन पहल गर्ने स्वयं हाम्रो किशोरजीमाथि पनि आउँछ। कसले रोपेको यो विष, होइन? यो विष रोप्ने त्यही संसदमा प्रश्न उठाउँदै गर्ने भारतीय माओवादी सीमापार आतंकवादको पृष्ठभूमिबाट आएका एमाले संसदीय दलका नेता रामबहादुर थापाले यो रोपेको विष हो कि होइन? त्यो विष यति बेला झाँगियो, त्यो विषयान्तर भयो। सम्भवतः मलाई लाग्छ हिजो माओवादी सीमापार आतंकवादलाई सहयोग गर्ने बारबाराहरू, होइन, उनी नभए पनि जो त्यो फाउन्डेसन छ, ती फाउन्डेसनहरू, त्यो मिसन, होइन, त्यो मिसनले के भन्दा नयाँ पात्र र प्रवृत्तिको खोजी गर्यो। यही नै हो। अब अर्को प्रश्न पनि म पूर्व भारतीय माओवादी सीमापार आतंककारी रामबहादुर थापा र यो सम्पूर्ण पूर्व माओवादी सीमापार आतंककारीहरू, गाउँका कुखुरा चोरहरूदेखि लिएर सहरका पकेटमारहरू, तपाईँ मान्नुहोस् माओवादी बनेको मान्छे भनेको राम्रो मान्छे माओवादी बन्नै सक्दैन। यसमा एकदम क्लियर हो। एकाधै होला त्यहाँ महेश्वर दाहाल जस्ता, ती अब हाम्रो ईश्वरी दाहाल जस्ता बिचरा सोझा सोझा मान्छे सिन्धुलीका, अब यस प्रकारका दुई चारजना बेकुफहरू त्यहाँ राम्रा मान्छे भने राम्रा मध्येका बेकुफहरू हुने एउटा कुरा हो। अन्यथा माओवादी सीमापार आतंकवादमा सामेल त्यो राजनीतिक प्राणी त्यहाँ हुनै सक्दैन र त्यो आपराधिक पृष्ठभूमिको, मैले अघि नै भने, त्यो गाउँका कुखुरा चोरदेखि सहरका पकेटमारहरूको आबद्ध सङ्गठन हो। भने यो एमाले भनेको के भन्दा पञ्चायतका सी क्लास राणाका गुप्तचरहरूको सञ्जाल हो यो, होइन? यो पनि कुनै राजनीतिक तपाईँको चाहिँ सञ्जाल चाहिँ होइन, होइन? यो गुप्तचरहरूको सञ्जाल हो र यो 51 सालपछि यो सञ्जाल पूर्ण रूपमा एनजिओकरण भयो, होइन? यो पूर्ण रूपमा एनजिओकरण भयो र यसको कम्युनिस्ट भनेको एउटा ट्रेडमार्क मात्रै हो, होइन? त्यसले यो अवस्थामा अर्थात् यो परिस्थितिमा संसदबाट सेनामाथि रामबहादुर थापाले प्रश्न उठाइरहँदा म यो पूर्व माओवादी सीमापार आतंककारी रामबहादुर थापा बादल एमाले संसदीय दलका नेताले अर्को कुरा के हेक्का राख्न जरुरी छ भने, जस्तो यिनीहरूले सभासद बनाए सैनिक जनरल कुमार फुदुङलाई, होइन? त्यो सैनिक जनरल यिनीहरूले कुमार फुदुङलाई किन बनायो भन्दा कुमार फुदुङको माओवादी सीमापार आतंककारीहरूसँग सम्बन्धित थियो। कुमार फुदुङ, सदीप शाह र प्रज्वल शमशेर जबरा, यो कुरा चिनियाबहादुर बस्नेतले खुला गर्नुभएको छ। सायद माओवादी सीमापार आतंककारीहरूलाई त्यो जुन सैनिक राणा केन्द्रले चलाएको थियो, अर्थात् यो एमाले नामको एनजिओ आतंककारीलाई पनि जो सैनिक राणा केन्द्रले संरक्षण गरेको थियो, अर्थात् काङ्ग्रेस नामको सीमापार आतंककारीलाई पनि उसले संरक्षण गरेको थियो, सम्भवतः उसले छोडिदिएको हुनसक्छ यो अवस्थामा, किनभने अब राणाको चेन अफ कमान्ड पनि त्यहाँ छैन। त्यसकारण यो आक्रोश देखिन्छ संसदमा, विशेष गरी भारतीय माओवादी सीमापार आतंककारी रामबहादुर थापाको अभिव्यक्तिले। त्यसले यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। हो, सेनामाथि प्रश्न उठाउने छ, हामी प्रश्न गर्छौँ। हिजो म प्रचण्ड जस्तो जनहत्यारोलाई पनि म प्रश्न गर्न चाहन्छु, होइन?
कुन मार्क्सवाद तैँले पढेको थिइस् पृथ्वीनारायण शाहका शालिग तोड्दै हिँड्ने, होइन? बिस्मार्कको एकीकरणलाई त के भन्दा कार्ल मार्क्सले स्वीकारेका थिए। त को होस्? युएसएआइडीको कर्मचारी अमेरिकन मिसनमा अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल बोकेर अनि कम्युनिस्ट ब्यानरबाट आउने तँ चाहिँ होस् को? त्यसकारण यहाँनिर हो प्रश्न, होइन? केपी ओली तँ होस् को? तँ त पृथ्वीनारायण शाहको एकीकरणलाई पनि तैँले चाहिँ के भन्दा काटमार भनेको छस्, होइन? तँ होस् को? तैँले कुन मार्क्सवाद पढेको थिइस्, होइन? मैले यो शब्दावली प्रयोग गरेको किनभने यस्ता पात्रहरूलाई सम्मानित शब्द पनि के भन्दा उपयुक्त हुँदैन। रामबहादुर थापा तैँले कुन मार्क्सवाद पढेको थिइस्? तँ त के भन्दा रुसमा पनि वास्तवमा पठाइदिएको त केशरजङ रायमाझीले हो, मेरो नेता त केशरजङ रायमाझी हो, होइन? रुसमा पनि पढ्न नसकेर फर्केर आएकोस्। कुन मार्क्सवाद पढेको थिइस् तैँले 62-63मा राष्ट्र एकीकरणका नायकका पृथ्वीनारायण शाहका शालिग तोड्दै हिँड्ने, तेरो मार्क्सवाद कुन हो? त्यसकारण ओली, प्रचण्ड र रामबहादुर थापा जस्ता भारतीय सीमापार आतङ्ककारीहरू, तिमीहरू जस्ता आतङ्ककारीहरूले मार्क्सवादको क्लास लिने हो भने आऊ, होइन? प्रश्न यहाँनिर एकीकरणमाथि कहीँ पनि बहस हुँदैन हो। हाम्रो सेनाप्रति त्यहाँनिर आपत्ति हो। एकीकरणको लिगेसीमाथि सेनाले घात गर्यो। सेनाले 58 जेठ 19 को दरबार हत्याकाण्डको सुरक्षा जिम्मा पनि सेनाले लिनुपर्छ र यो गणतन्त्र के भन्दा सेनाले ल्याएको यो प्रचण्ड, बाबुराम अर्थात् रामबहादुर थापा जस्ता अर्थात् ओली जस्ता यस्ता आतङ्ककारीहरूले ल्याएको यो गणतन्त्र होइन। यसमा करेक्सन गर्नुपर्छ भन्ने प्रश्न हो हाम्रो सेनाको। सेनाले नेपाल एकीकरणको लिगेसी त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीमा, जङ्गबहादुर राणाको लिगेसीमा होइन, होइन? जङ्गबहादुर राणाको कोतपर्वको लिगेसीमा होइन, होइन? त्यो लिगेसीमा किनभने आजको मौजुदा नेपालको लाल पूर्जा यो नेपाल पुनः एकीकरण गर्ने बडा महाराज धीराज पृथ्वीनारायण शाह र नायब बहादुर शाहले एकीकरण गरेर बनाएको देश हो र यो भूमि हो यो, होइन? यो होइन गोर्खाली सेना ब्रिटिससँग पनि लडेको छ, चीनसँग पनि लडेको छ। लडाइँमा त हारजित हुन्छ नि, हारजित हुन्छ, सम्झौता हुन्छ। त्यसले हाम्रा सीमाहरू कति कहाँ छन् त्यो आफ्नो प्रश्न छ। लडाइँमा हारजित भएका होलान्, तर नेपाल हार्ड स्टेट हो, नेपाल सफ्ट स्टेट होइन। त्यति बेला उत्तरको चीनसँग पनि लडेको छ, तिब्बतसँग लडाइँ लड्दाखेरि चीन आइसकेपछि दक्षिणसँग पनि लडेको छ। त्यो इतिहास पनि छ, त्यो गर्विलो इतिहास पनि छ नेपालको, होइन? त्यसले यो राष्ट्र निर्माण, होइन, यो राष्ट्रको निर्माण, यो राष्ट्रको आजको लाल पूर्जा भनेको त्यो पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्व र गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो। त्यो लिगेसीलाई, होइन, त्यो लिगेसीमाथि जो सेनाले बेइमानी गर्यो, हाम्रो प्रश्न त्यहाँनिर हो। त्यसकारण सेनाप्रति प्रश्न उठाउने अधिकार होइन, सेनाको बेइमानीमा मुलुकमा गणतन्त्र आएको छ अनि त्यो गणतन्त्र हामी लडेर ल्याएको भन्ने यी सीमापार आतङ्ककारीहरू र यस प्रकारका होइन अपराधीहरूलाई सेनामाथि प्रश्न उठाउने कुनै पनि अधिकार छैन। त्यसले सेनामाथि प्रश्न उठाउन पनि नैतिकता चाहिन्छ र नैतिक धरातल चाहिन्छ। अर्को नम्बर 2, रामबहादुर थापा जस्तो एमालेको संसदीय दलको नेता र पूर्व भारतीय माओवादी सीमापार आतङ्ककारीले बुझ्नुपर्ने के हो भने, तँ जस्तो आतङ्ककारीले बुझ्नुपर्ने के हो भने, जहाँ जहाँ आक्रमण गराइयो नि, तपाईँको अर्घाखाँची, सोलु, सल्लेरी, होइन, जस्तो तपाईँको कृष्णभीरको त तपाईँहरूलाई याद छ, एउटा आतङ्ककारी त अहिले सेनामै छ यामबहादुर अधिकारी भन्ने। तपाईँहरूले याद गर्नुहोला, कृष्णभीरमा तपाईँको के भन्दा माओवादी र सेनाको भिडन्त गराइयो, तर दिल्लीबाट प्रसारण हुने नेपाल वनले त्यसको प्रत्यक्ष प्रसारण गरेको छ। मैले प्रत्यक्ष प्रसारण हेरेको छु। त्यो कसरी थाहा भयो? दिल्लीबाट प्रसारण हुने नेपाल वनले कसरी थाहा भयो? र कृष्णभीरको त्यो भिडन्तमा माओवादी, भारतीय माओवादी सीमापार आतङ्ककारीको रूपमा अहिले सैनिक जनरल भएको यामबहादुर अधिकारीले नेतृत्व गरेका छन्। तपाईँहरू त्यति बेला प्रधान सेनापति प्रज्वल शमशेर छन्, जो दरबार हत्याकाण्डको जिम्मा मेरो होइन भनेको छ। तपाईँ यहाँनिर बुझ्नुहोस्, भनिन्छ त्योभन्दा यता दरबारमा रहेका धेरै सेनाहरू कत्ल्याम भएका छन्। कतिपय कुराहरू प्रमाण हुँदैनन्, तर प्रत्यक्ष प्रसारण कसरी भयो त्यो? जबकि नेपाल वनमा काम गर्ने एकजना स्वागत नेपालजी पनि हुनुहुन्छ, उहाँ त अहिले एकाएक 180 डिग्री ठुलो राजतन्त्रवादी बनेर आउनु भएको छ।
त्यसकारण यहाँ प्रश्न, यो प्रश्न म अब त्यति बेला त हामीलाई त अब कस्तो सुनाइएको थियो भने यो रामबहादुर थापा भनेको त रुसमा पढेको यो ऊ भन्थ्यो। पछि मैले डाक्टर केशरजङ रायमाझीले सोधेँ यो कस्तो मान्छे हो भन्दा यो पठाइदिएको रुसमा, पढ्न सकेन, पढ्न नसकेपछि फर्केको, यो के को यो बाहिर हल्ला गरे जस्तो होइन। अब कतिपयले त तपाईँको अफगानिस्तानको अन्तिम जो राष्ट्रपति तालिबानले झुन्डाए डाक्टर नजिबुल्लाहसँग सँगसँगै पढेको पनि भन्थे यो रामबहादुर थापालाई, होइन, डाक्टर नजिबुल्लाहसँग सँगसँगै पढेको पनि भन्थे। यहाँ त के भन्दा मेसिनरीले यसरी बोक्छ क्या, होइन, त्यो मेसिनरीले त यसरी बोकिदिन्छ। जस्तो बाबुरामको त्यो एउटा एजेन्ट रहेछ रको, यहाँ त बोर्ड फर्स्ट गरेको, देश परिवर्तन गर्न हिँडेको होइन, एसएलसीको बोर्ड फर्स्ट भनेर यसरी त्यो एसएलसीको बोर्ड फर्स्टलाई विज्ञापन गरे। एसएलसीको बोर्ड फर्स्ट त प्रत्येक वर्ष भएको थियो नि त, तर बाबुरामको विज्ञापन किन गरे भन्दा यो आतङ्क मचाउनका निमित्त। जस्तो यो रामबहादुर थापाको त्यही किसिमले विज्ञापन गरेका थिए होइन। र यो माओवादी सीमापार आतङ्कवादभित्र सेनाको त्यो एउटा समूह थियो, राणाहरूको त्यो एउटा सेन्टर थियो। सम्भवतः यति बेला उनीहरूलाई त्यसकारण सेनामाथि प्रश्न उठाउने नैतिक अधिकार काङ्ग्रेस, एमाले, पूर्व माओवादी आतङ्ककारी र अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्ने यिनका विद्यार्थी सङ्गठनका टोले गुन्डाहरूलाई एक इन्च पनि छैन। होइन हो, हामीले उठाएका छौँ, हामीले एकीकरणको लिगेसीको जगबाट सेनामाथि प्रश्न उठाएका होइन। होइन, यो लोकतन्त्र फोकतन्त्र यो वाइगात कुरा, यो बेकार कुरा होइन। त्यसकारण सेनामाथि प्रश्न उठाउने कथित मानव अधिकार नामका झोलेहरू होइन, यस नामका दलालहरूलाई सेनामाथि प्रश्न उठाउने अधिकार चाहिँ छैन। के यी प्रश्नहरूको जवाफ दिन सक्ने हैसियत पूर्व भारतीय माओवादी सीमापार आतङ्ककारी रामबहादुर थापा बादलसँग छ? म यो प्रश्न गर्न चाहन्छु, तैँले कुन मार्क्सवाद पढेको थिइस्? पृथ्वीनारायण शाहको शालिग तोड्दै हिँड्दा प्रचण्ड तैँले कुन मार्क्सवाद पढिस् होइन? ओली तैँले कुन मार्क्सवाद पढेको थिइस्? माधव नेपाल तैँले कुन मार्क्सवाद पढेको थिइस्? तिमीहरूले मार्क्सवाद होइन, तिमीहरू कुनै विदेशी एजेन्सीका जासुसहरू थियो जो सिआइएका पूर्व अधिकारी विलियम कोल्बेले लेखेका छन्। शीत युद्धकालमा त्यो the spy master of CIA भन्ने पुस्तकमै छ विलियम कोल्बेको, 800 कम्युनिस्ट पार्टीहरू सिआइएले खडा गरेको थियो। जस्तो यो कुरा त तपाईँको चाहिँ के भन्दा यो अहिले त एमालेको कार्यालय पनि छ त्यो भवनमा होइन, तुलसीलाल अमात्यले पनि भनेका थिए। पछि तुलसीलाल अमात्य एमालेबाटै सायद चीनको राजदूत है कि बने। यी सबै यो माले एमाले यी मसालेहरू यी सबै के भन्दा सिआइएले खडा गरेका कम्युनिस्टहरू हुन्, यिनी वास्तविक कम्युनिस्ट होइनन् भनेर 46 सालपछि एउटा भाषणमा तुलसीलाल अमात्य पनि बोलेका छन्। पछि उनी एमालेमै गए, एमालेबाट राजदूत खाए। अहिले त्यो तुलसीलाल स्मृति प्रतिष्ठान भन्नेलाई एमाले कार्यालय बनाएको छ होइन। यो तपाईँको के भन्दा यहाँका कथित कम्युनिस्ट, यो पुष्पलाल नै तपाईँको के भन्दा इन्डियन आइबीको एजेन्ट हो। पछि र गठन भयो, रको काम गर्यो होइन। सुरुदेखि नै यो के भन्दा आइबीको जासुसी गरेको मान्छे। अब यो सहानुभूति के भन्दा टङ्कप्रसादको भाइ भनेर सहानुभूति भयो। भनेपछि यहाँका कथित कम्युनिस्टहरू, त्यसकारण जस्तो पुष्पलालको पनि त एकीकरणको विरुद्ध छ नि। पुष्पलाल भन्ने त ले कुन मार्क्सवाद पढेको थियो? त्यसले पढेको मार्क्सवाद र मैले पढेको मार्क्सवाद त फरक होइन होला होइन। अथवा प्रचण्डले पढ्ने मार्क्सवाद र मैले पढ्ने मार्क्सवाद, मोहन वैद्यले पढेको मार्क्सवाद, मोहन विक्रमले पढेको मार्क्सवाद र मैले पढेको मार्क्सवाद फरक त छैन होला होइन। भनेपछि त रामबहादुर थापा बादल जस्तो भारतीय सीमापार आतङ्कवादी तैँले कुन मार्क्सवाद पढेको थिइस्? प्रचण्ड तैँले कुन मार्क्सवाद पढेको थिइस् त्यति बेला होइन? होइन, मोहन वैद्यले कुन मार्क्सवाद पढेका थिए? भन्नुहोस्, फरक त थिएन होला। गाउँका कुखुरा चोरदेखि सहरका पकेटमार माओवादी सीमापार आतङ्ककारीहरूले कुन मार्क्सवाद पढेका थिए? त्यसमा प्रश्न सदनमा बोल्दै गर्दा रामबहादुर थापा जस्ता भारतीय सीमापार माओवादी आतङ्ककारीहरू सदनमा बोल्दै गर्दा सेनामाथि प्रश्न उठाउँदै गर्दा तैँले 20 वर्ष के हेरिस्? होइन, त अहिले जुन नेकपा एमालेको संसदीय दलको नेता बनेको छस्, त सुन तस्कर अहिले जुन नेता बनेको छस् र पछाडि चिनिया तस्करसँग मिलेर सुन तस्करी गर्छस्, तैँले के हेरिस् 20 वर्षसम्म? मदन भण्डारी र दरबार हत्याकाण्डको छानबिन गर्न तँलाई कसले रोकेको थियो? केपी ओली तँलाई कसले रोकेको थियो? माधव नेपाल तँलाई कसले रोकेको थियो? प्रचण्ड तँलाई कसले रोकेको थियो? होइन, किनभने सत्तामा बसिसकेपछि दोष अरूलाई दिएर उम्किन पाइँदैन। ओली त करिब करिब दुई तिहाईको बनेको होइनस्, अहिलेको तपाईँको बालेन शाह बनेको जस्तै होइन, त दुई तिहाईको प्रधानमन्त्री बनेको होइन। तँलाई मदन भण्डारी हत्याकाण्ड छानबिन गर्न कसले रोक्यो? कसैले रोकेको होइन। तँ त्यो हत्यामा सामेल छस् होइन, तँ त्यो हत्यामा सामेल छस्। जस्तो माधव नेपाल, तँ त्यो हत्यामा सामेल छस्। जस्तो प्रचण्ड, तँ यी विविध हत्यामा सामेल छस्, त्यसकारण त बोल्न सकिनस्। त्यसकारण सेनामाथि प्रश्न उठाउँदा होइन, हामीले उठाएको प्रश्न एकीकरणको जगबाट उठाएको प्रश्न। आज यो सेना किन रह्यो? यो देश महेन्द्रले नजोगाएको भए आज यो देश सिक्किम जस्तै, सिक्किम हैदराबाद या जुनारगढ जस्तै भएको भए यो सेना रहन्थ्यो होइन? कसले जोगाएको देश? यो देशको रक्षा कसले गरेको होइन? यो देश एकीकरणको नेतृत्व कसले गरेको? संसारमा एकीकरणको नेतृत्व गर्ने त्यो लिगेसीको आफ्नै अर्थ र महत्त्व हुन्छ। यो सेनाले त्यो बेइमानी गरेको छ होइन? हाम्रो लडाइँ त्यहाँनिर होइन, हाम्रो लडाइँ चाहिँ त्यहाँनिर। त्यसकारण यहाँ लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको हो कि यो राजतन्त्र र गणतन्त्रको होइन, होइन? राजतन्त्र र गणतन्त्रको यहाँ लडाइँ हो भने एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ हो होइन? जस्तो राजाको नाममा यो जो उभिएको छ नि एउटा राप्रपा भन्ने यो तत्त्व, यो एकीकरण विरोधी हो होइन, यो एकीकरण विरोधी हो। त्यसकारण यहाँ लडाइँ एकीकरण विरोधी र पक्षधर हो। हिजो सेनाभित्रको त्यो एकीकरण विरोधी तत्त्वले काङ्ग्रेस, एमाले र माओवादी सीमापार आतङ्ककारीहरूलाई जुन किसिमले उसले संरक्षण गरेको थियो, सम्भवतः अहिलेको सेनाले त्यो गरेन। त्यो आक्रोश भारतीय सीमापार आतङ्ककारी एमाले संसदीय दलको नेता रामबहादुर थापाको आक्रोश त्यो। त्यसकारण प्रश्न उठाउँदा पहिला कुन धरातलबाट प्रश्न उठाउँ, त्यहाँनिर छ होइन, त्यहाँनिर छ प्रश्न। हाम्रो प्रश्न त्यो हो, हाम्रो आजको प्रश्न पनि हो, यसले निकास दिँदैन। किनभने भारतीय मूलका केनियाली नागरिक यस घैले लेखिदिएको यो संविधान होइन, यो संविधानले निर्दलीयताको परिकल्पना गरेको छ। त्यो सभामुख र उपसभामुख निर्वाचनका सन्दर्भमा रहेको धारा सायद रामबहादुर थापा तँ जस्तो सीमापार आतङ्ककारीले त यो पढेको पनि छैनस् संविधान राम्रो गरी होइन। प्रचण्ड तँ जस्तोले के पढाएको छस्? त्यो 72 यो संविधान ल्याउने मै हो भन्ने हिँडेको छस् त। कति पढिस् त्यो संविधान? पढिनस् नि तैँले संविधान। ओली तैँले संविधान पढिस् होइन? त्यो संविधान जारी गर्ने सुशील कोइरालादेखि लिएर गगन थापा तैँले पढिस् त्यो संविधान? निर्दलीयताको परिकल्पना छ यो संविधानभित्र। तपाईँ सभामुख र उपसभामुखको धारा हेर्नुहोस् त पल्टाएर होइन, प्रश्न छ होइन। संसदमा विपक्षी दल भए उपसभामुख विपक्षी दलको तर्फबाट हुन्छ, यदि विपक्षी दल नभए होइन एउटै दलको पनि उपसभामुख हुन सक्ने छ भनेपछि निर्दलीयताको परिकल्पना गरेको त संविधानको धाराले भएको भएन। कति पढेको छस्? अब पढ्न त परेन त्यो त, किन भन्दा भारतीय मूलको तपाईँको झन् के भन्दा केनियाली नागरिक यस घैले ड्राफ्ट गरिदिएको तपाईँको झन् त्यो खाका सुभाष नेम्बाङले पढेर सुनाएको, अनि त्यो के भन्दा 601ले ताली ठोकेको मात्रै हो त होइन। यो राप्रपादेखि लिएर यो सबैले ताली मात्रै ठोकेको हो, त्यसमा सब त्यो पढ्नु त परेन नि, पढेको छस् तैँले। हामीले त्यो संविधान पढेका छौँ, पढेर भन्यो होइन। त्यसमा प्रश्न यो हो, सेनामाथि प्रश्न उठाउँदा होइन यस खालका काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट र पूर्व माओवादी सीमापार आतङ्ककारीहरूले के हेक्का राख्नु भने 20 वर्ष के हेरिस् तैँले होइन? दरबार हत्याकाण्ड या मदन भण्डारी हत्याकाण्डको छानबिन गर्ने कुरा 20 वर्षसम्म किन मौन रहे पार्टीहरू र कुन नैतिक धरातलमा त बोल्दैछस्? प्रश्न यहाँ हो। त्यसकारण यो सभ्यता, सभ्य शब्द मलाई आउँछ, नआउने होइन। म राजेश्वर देवकोटा, कीर्तनजी विष्ट, रविन्द्रनाथ शर्मा, केशरजङ रायमाझीसँग सङ्गत गरेको हुँ, तर रामबहादुर थापा बादल तँ जस्तो सीमापार आतङ्ककारीलाई प्रयोग गर्ने शब्दावली नै यही हो। जस्तालाई त्यस्तै शब्द प्रयोग गर्नुपर्छ। प्रचण्ड जस्तो यो तस्करलाई प्रयोग गर्ने शब्दावली नै यही हो। र माओवादीका गाउँका कुखुरा चोरदेखि सहरका पकेटमार होइन, यी आतङ्ककारीहरूलाई प्रयोग गर्ने शब्द नै यही हो। र काङ्ग्रेस नामको भारतीय सीमापार आतङ्ककारीलाई प्रयोग गर्ने शब्द नै यही हो। त्यो सभ्यताका शब्दहरू हामीलाई पनि आउँछन् र यहाँका झोले र फन्डिङ पत्रकारहरूलाई प्रयोग गर्ने शब्दावली नै यही हो। त्यसमा सेनामाथि प्रश्न उठाउने अधिकार तँ जस्ता तँ जस्ता मातृघाती गद्दारहरूलाई छैन। त्यो प्रश्न त्यो हामीलाई छ। यो कुरा राम्रो गरी हेक्का राख, हैन। त्यसले प्रश्न यहाँनिर, त्यसले सेनामाथि औँला ठडाउँदै गर्दा पूर्व माओवादी सीमापार आतङ्ककारी र एमालेका एनजीओ कर्मीहरू, अनि एमाले भनेको कस्तो हो भने एनजिओमा स्वास्नी र छोरी लगाएको छ, मेरो स्वास्नी र छोरी फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भने 20 कप चिया खान्छ चाहिँ तपाईँको चोकमा बसेर, अनि ठुलो कुरा गर्छ त्यसको उसले लोकतन्त्रको। यस खालको यो अघोषित होइन, यो यसको त यो ट्रेडमार्क मात्रै हो क्या त्यो कम्युनिस्ट भन्ने त, होइन। त्यसकारण हिजो यिनीहरू के थियो भने यिनीहरू सेनाको आडमा चाहिँ यिनीहरू चलायमान थिए, किनभने यो गणतन्त्र सेनाले ल्याएको, यो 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 रामबहादुर थापा जस्तो आतङ्क, यो प्रचण्ड जस्तो ल्याएको, यो बाबुराम जस्तो ल्याएको, यो त सेनाले ल्याएको गणतन्त्र हो, होइन। त्यसकारण जहाँबाट करेक्सन गल्ती भएको हामीले त्यहीँबाट करेक्सन गर्नुपर्छ भने सेनामाथिको हाम्रो प्रश्न चिन्ह त्यहाँनिर हो। त्यसले यहाँ कसले तपाईँको चाइनिजको झोला बोकेको छ, कसले रसियनको झोला बोकेको छ, कसले इन्डियनको झोला बोकेको छ, कसले अमेरिकनले झोला बोकेको छ, त्यो कुरा होइन, हामीले नेपाली कोणबाट हेरेको। त्यसकारण रामबहादुर थापा जस्ता होइन सुन तस्कर होइन, सम्भवतः अब अलि खोज्दै जाँदाखेरि चर्चा छ उनको छोराको यो निर्मला तपाईँको जुन प्रकरणमा पनि, किन उनी गृहमन्त्री छन्, निर्मला हत्याकाण्ड हुँदा यो एकदम गुपचुप राखिएको छ, डाउट छ होइन, जाँदाखेरि त्यहाँनिर पर्न पनि बेर छैन। तथापि अनुसन्धान नहुँदै आशंका गर्नु, यसलाई आशंकामा मात्र राखौँ, त्यो अनुसन्धान गर्ने जिम्मा अब वर्तमान सरकारको। त्यसकारण बारबारा फाउन्डेसन कसले स्थापना गरे? एमाले होइन, वामदेव गौतम होइन, नागरिकता दिने प्रचण्ड होइन, होइन। कुन नैतिक धरातलमा तँ जस्ता आतङ्ककारीहरू चाहिँ ले सेनामाथि प्रश्न उठाउनु, प्रश्न चिन्ह यहाँनिर खडा हो। तैँले ल्याएको गणतन्त्र हो यो, यो गणतन्त्र सेनाले ल्याएको गणतन्त्र र सेनाले त्यहीँबाट करेक्सन गर्नुपर्छ, होइन। किनभने यो पार्लियामेन्टले पनि मुलुकलाई निकास दिँदैन। मुलुकको निकास राजा महेन्द्रको मोडल हो, कथित लोकतन्त्र होइन, कथित उदारवाद होइन, पृथ्वी पथको जगमा वैदिक समाजवाद हो, होइन। यो संविधानको खारेजी हो, होइन। सेनापतिहरूले कसरी, सेनाका जनरलले कति पढेका छन् यो संविधान? भूतपूर्व सांसद बराबर छ सेनापतिको पोर्टफोलियो। यो संविधान स्वीकार्ने त्यो बेलाको सेनापतिले के खाएको थियो? 72को संविधान स्वीकार्ने सेनापति त्यसले पढेको पढेन, या ग्रिन कार्ड थियो के भन्दा अमेरिकातिरको अथवा अस्ट्रेलियातिरको, होइन। भूतपूर्व सांसद बराबर सेनापति हुन्छ? कुन सेनापति थियो त्यो 71 सालमा? के खाएको थियो त्यसले? प्रश्न सेनामाथि पनि छ। यस कोणबाट प्रश्न छ सेनामाथि। एकीकरणमा को लिगेसीमाथि गद्दारी, नेपाल एकीकरणको जगमाथि गद्दारी माथिको हाम्रो चाहिँ प्रश्न चिन्ह सेनामाथि छ। तर रामबहादुर थापा जस्ता भारतीय माओवादी सीमापार आतङ्ककारीलाई यो प्रश्न उठाउने अधिकार छैन। धन्यवाद।